झापा 5मा मनोनयन दर्ताकै क्रममा झडप भएन, त्यसको जिम्मेवारी कसले लिने?
हजुर।
बालेन शाहले नलिने?
अनि त्यो झडप बालेन शाहले ल झडप गर भनेर झडप गराएको जे भयो भने पनि बालेन शाहलाई नै जिम्मेवारी बोध गराउने हो कि त्यो झडप नहुन दिनलाई त सुरक्षाको हिसाबले सरकारले र त्यहाँ सबै व्यक्तिहरू पनि त्यही अनुसारले संयमित हुनुपर्छ। र अर्को कुरा, त्यो झडप पनि कसले गराए? जसरी तपाईँले त्यो झडप रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहमाथि लाउनुहुन्छ, त्यो झडप त केपी ओली र उहाँका नेताहरू जुन छन् नि, एकदमै सामाजिक सञ्जालमा चाहिने नचाहिने बकवास गरिराखेका छन्, ती नेताहरूले जबरजस्ती गर्न लगाएको पनि त भनिन्छ। र अर्को कुरा तपाईँले कतिको याद गर्नुभएको छ, जब बालेन्द्र शाह झापा 5मा आफ्नो मनोनयन दर्ता गर्न जाँदै गर्दाखेरि विभिन्न सामाजिक सञ्जाल मार्फत पनि उहाँलाई ज्यानको धम्कीसम्म आउने त्यस्ता किसिमका विचारहरू पनि त सामाजिक सञ्जालमा आएको थियो नि।
त्यसो बालेन शाहलाई ज्यान मार्ने धम्की आयो यस बीचमा
त्यो त सामाजिक सञ्जालमा टिकटकमा लाइभ बसेर आइरहेको छ भनेको कुराहरूको त्यो त आएर प्रहरीले पक्रेर छानबिन गरिरहेको छ होइन।
माघ 6 पछिको मनोनयन दर्तापछि।
हामी त्यस्ता कुरामा उछालिराखेका छैनौँ के।